जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु ज्ञानबाणी पुण्य मिल्छ यो उद्देश्यका साथमा आज पनि हजुरहरूका समक्षमा उपस्थित भइसकेको छु। बिल्कुलै नयाँ प्रस्तुति रहेको छ र एकदमै उपयोगी विषयवस्तु रहेको छ। हाम्रो राशि अनुसार भुलेर पनि कुन बार हामीले नयाँ कामको थालनी गर्नु हुँदैन। तपाईको मेष राशि हो अथवा धनु राशि हो अथवा मीन राशि हो, भुलेर पनि कुनै पनि व्यापारको सुरुवात भयो हैन, कुनै पनि नयाँ चिज वस्तु खरिद गर्ने, ठुल्ठुला नयाँ चिज वस्तुहरू खरिद हामीले कुन बार गर्नु हुँदैन आफ्नो राशि अनुसार। कहिल्यै नगएका ठाउँमा यात्रा हामीले कुन बार गर्नु हुँदैन। म हजुरहरूलाई अवश्य पनि पुरा बताउने छु, अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भुलेर पनि घात बारलाई हामीले जोगाउनु पर्दछ। सातवटा घातहरू रहेका हुन्छन्, ती सातवटा मध्ये तीनटा भन्दा माथि घात यदि पर्यो र हजुरहरूले कुनै पनि नयाँ कामको थालनी गर्नुभयो भने 100% त्यो कामले हामीलाई फाइदा गराउँदैन। बिचमा आएर केही काम छोड्नुपर्ने हुन्छ। कहीँ जागिरमा तपाईँ लाग्नुभयो भने पनि प्रथम दिन त्यो बार पारेर तपाईँ लाग्नुभयो भने तपाईँको जागिर बिचैमा चिप्लिन पनि सक्छ हैन, बिचैमा छोड्नुपर्ने समस्याहरू आउँछ, हरेक कुरा हुन्छ। सातवटा घात रहेका छन्। चन्द्रघात हुन्छ, तिथिघात हुन्छ, बारघात हुन्छ। आज मैले चन्द्रघात, तिथिघात र बारघात तपाईँको राशि अनुसार कुन राशिमा चन्द्रमा हुँदा हामीले नयाँ कामको थालनी गर्नु हुँदैन र तपाईँको राशि अनुसार कुन तिथिमा हामीले नयाँ कामको थालनी गर्नु हुँदैन र तपाईँको राशि अनुसार कुन बारमा हामीले नयाँ कामको थालनी गर्नु हुँदैन, त्यो तीनटा घातको बारेमा म कुरा गर्नेछु। अनि जस्तै नक्षत्र घात पनि रहेको छ, यो घात हुन्छ, करण घात हुन्छ, लग्न घात हुन्छ। यो पनि हजुरहरूको माग भए अनुसार म भिडियो अवश्य पनि ल्याउनेछु। प्रस्तुति कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, एक सेयर गरिदिनु होला, ज्ञानवर्धक प्रसङ्ग रहेको छ, अनि लाइक पनि गर्न नछुटाउनुहोला। हाम्रो प्रस्तुति पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा पनि थिच्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि अवश्य थिच्नुहोला। आजको विषयवस्तुतर्फ अगाडि बढौँ। तपाईँको जस्तै मेष राशि हो, मानिलिउँ तपाईँको मेष राशि हो भने तपाईँले जस्तै मेषको रवि घातै छ, शनि घातको वृषको भनिन्छ हैन। मेष राशि हो भने मेष राशिमै चन्द्रमा भएको दिन तपाईँले कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। व्यापार भयो, नयाँ गाडी किन्ने कुरा भयो, घर किन्ने कुरा भयो, यात्राका कुराहरू भए। अनि तिथि घातमा नन्दा तिथि भनिन्छ। जस्तै नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी, यी दिनमा तपाईँले कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन भने बारमा रहेको छ आइतबार, मेषको रवि घातै छ। आइतबार मेष राशि हुने जातकले कुनै पनि नयाँ कामको थालनी गर्नुभयो भने त्यो काम सक्सेस बन्दैन। यदि बने पनि त्यसले तपाईँलाई सन्तुष्टि दिँदैन, पहिलो कुरा त बन्दै बन्दैन। वृष राशि यदि तपाईँको हो भने सिंह राशिमा चन्द्रमा भएका दिन हामीले कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। पूर्ण तिथिमा जस्तै पञ्चमी भयो, दशमी भयो, अनि तपाईँको पूर्णिमा भयो, अनि औँसी भयो, यी तिथिहरूमा पनि तपाईँले कुनै पनि नयाँ कामको थालनी वृष राशि हुने जातकले गर्नुभयो भने तपाईँको काम सफल हुँदैन। बारमा रहेको छ शनिबार, शनि घातक वृषको भनिन्छ। शनिबार वृष राशि हुने जातकले कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। मिथुन राशि यदि तपाईँको हो भने धनु राशिमा चन्द्रमा भएका दिनमा तपाईँले कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। तिथिमा भद्रा तिथि, जस्तै भद्रा तिथि भनेको द्वितीया भयो, सप्तमी भयो र द्वादशी भयो, यी तिथिहरूमा पनि मिथुन राशि हुने जातकले नयाँ कामको थालनी गर्नुभयो भने त्यो काम सक्सेस हुँदैन। अनि बारमा रहेको छ सोमबार, मिथुन राशि हुने जातकले सोमबार कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। तपाईँको कर्कट राशि हो भने वृष राशिमा चन्द्रमा भएका दिनमा तपाईँले नयाँ कामको थालनी गर्नु हुँदैन। अनि तिथिमा रहेको छ भद्रा तिथि। भद्रा तिथि भनेको द्वितीया भयो, सप्तमी भयो, अनि तपाईँको द्वादशी भयो। यी तिथिहरूमा पनि तपाईँले नयाँ कामको थालनी गर्नु हुँदैन भने बारमा बुधबार तपाईँले कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन कर्कट राशि हुने महानुभावहरूले, व्यक्तिहरूले। तपाईँको सिंह राशि यदि हो भने सिंह राशि हुने जातकहरूले कन्या राशिमा चन्द्रमा भएका दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। अनि तिथिमा रहेको छ जया तिथि।
जया तिथि भनेको तृतीया भयो, अष्टमी भयो अनि त्रयोदशी भयो। यी तिथिहरूमा नयाँ कामको थालनी गर्नु हुँदैन। अनि बारमा रहेको छ शनिबार। सिंह राशि हुने जातकहरूले शनिबार कुनै पनि नयाँ कामको थालनी गर्नुभयो भने त्यो कामले तपाईलाई फाइदा गराउँदैन। छैटौं राशि रहेको छ कन्या। कन्या राशि हुने जातकले मकर राशिमा यदि चन्द्रमा भएको दिन तपाईले नयाँ कामको थालनी गर्नुभयो भने त्यो कामले तपाईलाई फाइदा गराउँदैन। तिथिमा रहेको छ पूर्णा तिथि। पूर्णा तिथि भनेको पञ्चमी तिथि भयो, अनि दशमी तिथि भयो, औंसी तिथि भयो अनि पूर्णिमा तिथि भयो। यी तिथिहरूमा पनि नयाँ कामको थालनी तपाईले भुलेर पनि गर्नु हुँदैन। कन्या राशि हुने जातकले शनिबार कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। शनिबार पटक्कै गर्नु हुँदैन, विचार पुर्याउनु होला। तपाईको तुला राशि यदि हो भने तुला राशि हुने जातकले मिथुन राशिमा चन्द्रमा भएका दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन, कुनै पनि। अनि तिथिमा रिक्ता तिथि। रिक्ता तिथि भनेको तपाईको चतुर्थी भयो, नवमी भयो अनि चतुर्दशी भयो। यी तिथिहरूमा नयाँ कामको थालनी नगर्नु होला। बारमा रहेको छ बिहिबार। तुला राशि हुने जातकले बिहिबार कुनै पनि नयाँ चिज किन्ने काम हैन, बुक किन्ने भयो, हरेक कुरा कुनै पनि नयाँ चिज पहिलोपल्ट तपाईँ गर्दै हुनुहुन्छ, विदेश पहिलोपल्ट जाँदै हुनुहुन्छ हैन, तपाईले बिहिबारलाई जोगाउनै पर्ने हुन्छ। बिहिबार तपाईले कुनै पनि नयाँ कामको थालनी नगर्नु होला। तपाईको वृश्चिक राशि यदि हो भने तपाईले तुला राशिमा चन्द्रमा भएका दिनमा कुनै पनि नयाँ कामको थालनी नगर्नु होला। तिथिमा रहेको छ नन्दा तिथि। नन्दा तिथि भनेको प्रतिपदा भयो, षष्ठी भयो अनि एकादशी। यी तिथिहरूमा कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन वृश्चिक राशि हुने जातकले। बारमा रहेको छ शुक्रबार। शुक्रबार तपाईका लागि घातबार हो। शुक्रबारका दिन तपाईले नयाँ कामको थालनी पटक्कै गर्नु हुँदैन। यदि तपाईको धनु राशि हो भने धनु राशि हुने जातकका लागि कर्कट राशिमा चन्द्रमा भएको दिनमा तपाईले नयाँ कामको थालनी गर्नु हुँदैन। तिथिमा रहेको छ जया तिथि। जया तिथि भनेको तृतीया भयो, अष्टमी भयो र त्रयोदशी भयो। यी तिथिहरूमा तपाईले नयाँ कामको थालनी गर्नुभयो भने तपाईको काम कहिले पनि बन्दैन। अनि जस्तै धनु राशि हुने जातकलाई शुक्रबार घात बार भनिन्छ। घात बार शुक्रबार भएका कारणले गर्दा कुनै पनि नयाँ कामको थालनी तपाईका लागि शुक्रबार राम्रो हुँदैन। अनि मकर राशि हुने जातकका लागि वृश्चिक राशिमा चन्द्रमा भएका दिनमा कुनै पनि नयाँ कामको थालनी राम्रो हुँदैन, त्यो दिन नगर्नुहोला। तिथिमा रहेको छ रिक्ता तिथि। रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी। यी तिथिहरूमा पनि कुनै पनि नयाँ कामको थालनी गर्नुभयो भने तपाईको कामले तपाईलाई फाइदा गराउँदैन, आम्दानी कमी हुन्छ अथवा केही न केही बाधा व्यवधान आइरहन्छ। बारमा रहेको छ मंगलबार। मकर राशि हुने महानुभावहरूले मंगलबार नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। तपाईको कुम्भ राशि यदि हो भने कुम्भ राशि हुने जातकका लागि कुम्भ राशिमै चन्द्र देवता रहेका बेलामा कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। यानि कि तपाईको राशिमै चन्द्रमा भएका दिन तपाईले नयाँ कामको थालनी गर्नुभयो भने तपाईलाई खराब हुन्छ। अनि तिथिमा रहेको छ जया तिथि। तृतीया भयो जया तिथि भनेको, अनि अष्टमी भयो, अनि त्रयोदशी भयो। यी तिथिहरूमा तपाईले नयाँ कामको थालनी गर्नुभयो भने तपाईलाई सन्तुष्टि मिल्दैन, त्यो काम तपाईका लागि राम्रो हुँदैन। बारमा रहेको छ बिहिबार। बिहिबार तपाईले नयाँ ठाउँका यात्राहरू भए हैन, कुनै पनि नयाँ काम कुनै पनि बिहिबार तपाईले गर्नु हुँदैन। मीन राशि तपाईको हो भने मीन राशि हुने जातकका लागि मीन राशिमै चन्द्र देवता भएका बेलामा तपाईले नयाँ कामको थालनी गर्नु हुँदैन। जस्तै चन्द्रमा भनेको तपाईको 54 घण्टा रहने हुन्छ, 2.5 दिन हैन। यी चाहिँ अब चन्द्रमा अब सबैभन्दा छिटो तीव्र गतिमा घुम्ने भएका कारणले गर्दा, त्यसो कारणले गर्दाखेरि राशि परिवर्तन गर्ने सबैभन्दा छिटो चन्द्रमाले हो। अनि मीन राशिमा यदि तपाईको चन्द्रमा भएका बेलामा तपाईले नयाँ कामको थालनी गर्नुभयो भने त्यो राम्रो हुँदैन। तिथिमा पूर्णा तिथि पञ्चमी भयो, दशमी भयो, अनि औँसी भयो अनि पूर्णिमाका दिनमा तपाईले नयाँ कामको थालनी गर्नु हुँदैन। बारमा रहेको छ शुक्रबार। शुक्रबार भुलेर पनि मीन राशि हुने जातकहरूले कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। हवस् त दर्शक मित्रहरू, तपाईहरुका समक्षमा मैले यो प्रस्तुति लिएर आएँ, कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र घात बार, घात तिथि र घात तपाईको चन्द्रमा भएका दिन कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला, यसले राम्रो गर्दैन भन्दै अर्को भागमा फेरि भेट्ने बाचाका साथ म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।